आसन लिइसकेको मैले जानकारी प्राप्त गरेको छु र उहाँले यो ग्रामथान गाउँपालिकाकोमा चाहिँ लागु पदार्थ दुर्व्यसनका सम्बन्धमा अथवा यो दुर्व्यसन मुक्त गाउँपालिका बनाउनको लागि उहाँको योगदान अतुलनीय छ। र अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो देब्रेपट्टि रहेको यो ब्यानरमा आफ्नो प्रतिबद्धता सहित यो ब्यानरमा हस्ताक्षर गरिदिन हुन म अनुरोध गर्दछु। र यहाँ माथि लेखेको छ, लागु औषध दुर्व्यसन विरुद्धको महाअभियान, मेगा क्याम्पेन एगेन्स्ट नार्कोटिक्स। प्रतिज्ञा, म लागु पदार्थ दुर्व्यसनबाट टाढा रहनेछु, आफूलाई पनि टाढा रहन प्रेरित गर्नेछु। र एउटा अङ्ग्रेजीमा स्लोगन छ, say no to drugs, say yes to life. र यो प्रतिबद्धता ब्यानरमा सबै विद्यार्थी भाइ बहिनीहरू यहाँ आएर प्रतिबद्धता पत्रमा हस्ताक्षर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अब केही बेरमै हाम्रो आजका प्रमुख अतिथि, यो समापन सत्रको प्रमुख अतिथि ग्रामथान गाउँपालिकाका अध्यक्ष आउँदै हुनुहुन्छ। केही बेर हामी प्रतीक्षा गरौँ, केही बेरमै आउँदै हुनुहुन्छ। उहाँ आए पश्चात हामीले यो समापन कार्यक्रम सुरु गर्ने जानकारी गराउँदछु। धन्यवाद।
नेपालीमा साइन गर्नुपर्छ भने म लागु पदार्थ दुर्व्यसनबाट टाढा रहनेछु र अरूलाई पनि टाढा रहन प्रेरित गर्नेछु भने र यसमा हस्ताक्षर गर्दैछु भनेर यहाँ गरिरहनु भएको छ।
हुन गइरहेको छ। हामी प्रमुख अतिथिको प्रतीक्षामा छौँ र यो लागु औषध दुर्व्यसन विरुद्धको महाअभियान कार्यक्रम जागरण सामुदायिक सिकाइ केन्द्र ग्रामथान 6 नेताचोकले आयोजना मिति 2083 साल हामीले सुरुवात गरेका थियौँ र आज आएर जनक मेमोरियल सेकेन्डरी बोर्डिङ स्कुलको सभा कक्षमा आज हामी समापन गर्दैछौँ। र हामीले निरन्तर रूपमा विभिन्न माध्यमहरूबाट यो लागु औषध दुर्व्यसन विरुद्धको महाअभियानलाई सफल पार्नको लागि विभिन्न सरकारवालाहरूले हामीलाई सहयोग गर्नुभएको छ र विशेष गरिकन आजका प्रशिक्षक इन्सपेक्टर सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प बाहुनीका इन्सपेक्टर किरण सिंह केरज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग इलाका प्रहरी कार्यालय हरैचा पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ यो महाअभियानलाई सफल बनाउनको लागि। यसै गरी प्रहरी चौकी तेतरियाबाट पनि हामीले यस कार्यक्रममा धेरै सहयोग प्राप्त भएको छ। स्वयंसेवा उहाँहरूले धेरै गर्नुभएको छ र झोराहाट प्रहरी चौकीबाट पनि हामीलाई धेरै सहयोग प्राप्त भएको जानकारी गराउन चाहन्छु। र यो महाअभियानलाई अरू विभिन्न सङ्घ संस्थाहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडेर हामीलाई सफलता प्राप्त गरिदिनु भएकोमा यो ग्रामथान गाउँपालिका तथा यो जागरण सामुदायिक सिकाइ केन्द्रको तर्फबाट हामी सबै सरकारवालाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र केही विद्यालयहरू छुट हुन गएको छ, हामीले प्रशिक्षकज्यूलाई अनौपचारिक रूपमा पनि उहाँले आफ्नो स्वयंसेवालाई त्यो छुटेका विद्यालयहरूमा यसो एकछिन गएर प्रशिक्षण दिन हुन पनि म अनुरोध गर्दछु। हाम्रो प्रिन्सिपल ज्यूहरूसँग सम्पर्क गरेर पनि स्वयंसेवा प्रदान गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। र वास्तवमा यो ग्रामथान गाउँपालिका भन्दा उत्तरतिरको गाउँपालिका जस्तै सुन्दर हरिचा र बेलबारी, विशेष गरिकन यो दुईटा पालिकामा चाहिँ यो लागु पदार्थ दुर्व्यसन चाहिँ भयावह स्थितिमा रहेको हुँदा अब त्यसैको छिमेकी हाम्रो ग्रामथानमा यो चाहिँ छिमेकीको घरमा सल्केको आगो यो ग्रामथानमा आउँछ भन्न सकिँदैन। त्यसकारण यो ग्रामथान गाउँपालिकाले समयमै सचेत भएर यो लागु औषध दुर्व्यसन विरुद्धको महाअभियान कार्यक्रम सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। र वास्तवमा हामीले अघि हामीले यो पढ्यौँ, सिक्यौँ, यो लागु पदार्थ भनेको मात्रै जाँड रक्सी अफिम मात्र नभएर हाम्रा विद्यार्थीहरू यसो पसलमा गएर चुरोट पनि तानिरहेको म धेरै देखिरहेको छु। यो प्रारम्भिक चरण हो चुरोट भनेको। त्यसकारण हामी विद्यार्थीहरू एउटा परिवारको भविष्यसँग जोडिएका छौँ। हामी मात्रै तपाईँहरूको यो चुरोट सेवनले गर्दाखेरि तपाईँहरूको शारीरिक असर मात्र नपरिकन तपाईँको पारिवारिकको भविष्यसँग पनि यसमा जोडिएको हुनाले र यो समाज र सिङ्गो राष्ट्रसँग पनि जोडिएको हुनाले तपाईँहरूले साथीको सङ्गतबाट ए ल नि त यार एकछिन त हो नि, एक सर्ट त हो नि भन्यो, आज एक सर्ट दुई सर्ट तान्दा तान्दा उसको लत बसिसकेको हुन्छ। अनि त्यस्तो राम्रो विद्यार्थी, अब्बल विद्यार्थी पनि पढाइमा रुचि नगर्ने, अनि त्यसपछि अब एकान्त भएर झोक्रिएर बस्ने, खेलमा भाग नलिने, यस्तो सृजनात्मक क्रियाकलापमा भाग नलिने अनि गलत सङ्गतको कारणले गर्दाखेरि ऊ आफ्नो भविष्य मात्र होइन, एउटा आफ्नो आमा बुवाको जुन एउटा भविष्य हो, एउटा परिवारको जुन सपना हो, त्यो सपनाले पनि चकनाचुर गरेको प्रशस्त उदाहरणहरू हाम्रो इन्सपेक्टर सरले भनिसक्नु भएको छ। त्यसकारण विद्यालयमा क्लबहरू माध्यमबाट, आमा समूहको माध्यमबाट यस्ता कार्यक्रमहरूलाई एउटा चाहिँ अभियानको रूपमा, एउटा आन्दोलनको रूपमा चाहिँ प्रचार प्रसार गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
म कार्यक्रम सञ्चालक हरिनारायण सरदार, स्कुल श्री राधाकृष्ण आधारभूत विद्यालयका प्रधानाध्यापक एवं श्री जागरण सामुदायिक सिकाइ केन्द्र ग्रामथान 6 का व्यवस्थापन समितिका सदस्यको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यो लागु पदार्थ दुर्व्यसन विरुद्धको यो महाअभियानको हामी समापन सत्रको आसन ग्रहण जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि यसै जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष एवं आजका कार्यक्रमका सभापति आदरणीय अक्षयलाल चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा पाल्नुहुने यसै ग्रामथान गाउँपालिकाका आकर्षक अभिभावक हाम्रा आदरणीय प्रमुख ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्रामथान गाउँपालिका कार्यपालिका सदस्य सुमन कुमारीज्यूलाई पनि आसन ग्रहण गरिदिन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा कार्यपालिका सदस्य गाउँसभा सदस्य भवानी कुमारी सरदारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गाउँसभा सदस्य गहनी देवी चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आजका यस कार्यक्रमका प्रशिक्षक एवं सशस्त्र प्रहरी निरीक्षक किशन सिंह तेरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रमलाई अगाडि बढाउँदै आसन ग्रहणकै क्रममा यसै जनक सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल सुनिल भगतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शारदा सेकेन्डरी बोर्डिङका प्रिन्सिपल सञ्जय मण्डलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै श्री सरस्वती नमुना सेकेन्डरी विद्यालयका शिक्षक आदरणीय भोजराज भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै श्री सरस्वती नमुना विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय अशोक लुटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गाउँ शिक्षा समितिका सदस्य कृष्ण हरि घिमिरे ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शारदा सेकेन्डरी बोर्डिङका शिक्षक प्रकाश लुटेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जागरण सामुदायिक सिकाइ केन्द्रका सदस्य डाक्टर नारायण प्रसाद विश्वासज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गाउँ शिक्षा समितिका सदस्य आदरणीय श्री सूर्य चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहण क्रमलाई यहीँ थाती राख्दै यसै गरी आसन ग्रहणकै क्रममा पुनः जोड्न चाहन्छु, सम्पूर्ण विद्यालयहरूबाट पाल्नुहुने सम्पूर्ण विद्यार्थी जीवहरूलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल प्रहरीको तर्फबाट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि रोहित कुमार ठाकुरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण कार्यक्रमलाई यही थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खादाले ससम्मान गर्ने कार्यक्रम रहेको छ। खादाले ससम्मान गरिदिनु हुनको लागि यसै जागरण सामुदायिक सिकाइ केन्द्रका सदस्य बिना कुमारी र पूजा सरदार ज्यूलाई पनि खादाले ससम्मान प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ससम्मान तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण विद्यार्थीवर्गहरूमा। हाम्रो खादाले सम्मान गर्ने कार्यक्रम जारी रहेको छ। अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रियप्रति ससम्मान व्यक्त गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक अनुरोध गर्दछु।
महाअभियानको समापन सत्रको जनक सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय सुनिल भगतज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस स्कुलका प्रिन्सिपलको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। यो एउटा संजोगले मलाई अलिकति सरप्राइज पनि भयो। यतिको ठुलो कार्यक्रमको समापनको लागि यस स्कुललाई चयन गरिदिनु भएकोमा सबभन्दा पहिले म श्री जागरण सामुदायिक सिकाइ केन्द्रलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम खास गरी टिन एजका भाइ बहिनीहरूको लागि एउटा समयमै सजग हुने, समयमै आफूलाई चिन्न सक्नुपर्ने समय हो। यो उमेरमा हामीले पनि पार गरेको छौँ। यो उमेर भनेपछि एउटा टिन एज हो। टिन एज भनेपछि 13 देखि 19 सम्मको एजलाई भनिन्छ। र अर्को रूपमा भन्दाखेरि यो उमेरलाई एउटा आँधी बेरीको उमेर पनि भनिन्छ। मलाई आशा छ प्रशिक्षकज्यूले धेरै राम्रो गरी सबैले, हामी पनि यही मञ्चमा थियौँ र नानी बाबुहरूको एउटा जुन एउटा उत्साह थियो, मलाई त्यसले गर्दाखेरि एउटा विश्वास पनि जागेको छ। उहाँले लगभग 1.5 घन्टा जति नथाकिकन, न आफूलाई विश्राम गरिकन उभिएर नै यो सभा हललाई जसरी सम्बोधन गर्नुभयो, पक्कै नै पक्कै मलाई लाग्छ, विश्वस्त छु नानी बाबुले धेरै कुरा बुझेका पनि छन्। र उनीहरूको जुन एउटा उत्साह देखे, उनीहरूको एउटा चाहिँ अनुशासन देखे, त्यसले गर्दाखेरि पनि मलाई लाग्यो साँच्चीकै यो आजको कार्यक्रम एउटा उत्साहजनक नै भएको छ। र अर्को कुरो, सम्पूर्ण भाइ बहिनीहरूले यो दक्षिणपट्टिको ब्यानरमा सबैले साइन गरेका छन्। मलाई लाग्छ एकचोटि सबैजना फर्केर हेर्नु त, आफ्नो आफ्नो साइन गरेको कुरालाई हेर त, मलाई लाग्छ यो साइन मात्रै गरेको होइन, आफ्नो सिग्नेचर गरेको होइन, मलाई लाग्छ यो आज गीतामा आफ्नो कसम खाएको विद्यार्थीहरूले। साँच्चीकै आज हामीले गीतामा कसम खाएर यो दुर्व्यसन कसैले सुरुवात गरेको छ भने आजदेखि छोड्नेछ, र कसैले यदि सुरु गरेको छैन भने गीतामा कसम खाएर भन्दछु आजदेखि म यो कुरामा लाग्ने छैन भनेर मलाई विश्वास पनि लागेको छ। र फेरि पनि म सम्पूर्ण विद्यार्थी लगायत मञ्चमा आसीन सम्पूर्णलाई यो कार्यक्रममा सहभागी हुनुभएकोमा सबैलाई स्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। यस जनक सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई श्री जागरण सामुदायिक सिकाइ केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यस लागु पदार्थ दुर्व्यसन विरुद्धको यो महाअभियानको समापन सत्रमा यस कार्यक्रममाथिको उद्देश्य प्रकाश पारिदिन हुनको लागि यसै ग्रामथान गाउँपालिका गाउँ शिक्षा समितिका सदस्य आदरणीय सूर्य कुमार चौधरीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो समापन सत्रका अध्यक्ष जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्री अक्षयलाल चौधरीज्यू, मञ्चमा आसीन आजका प्रमुख अतिथि ग्रामथान पिता हाम्रा अभिभावक आदरणीय श्री नमोनारायण माझीज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने कार्यपालिका सदस्य सुमन कुमारी चौधरीज्यू, विभिन्न विद्यालयबाट आउनुभएका प्रिन्सिपलज्यूहरू, ग्रामथान गाउँपालिकाका गाउँसभा सदस्यज्यूहरू, हाम्रो अभियानलाई सफल, भव्य र सभ्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुहुने आदरणीय प्रशिक्षक किशन सिंह एकज्यू, यसै गरी सुरक्षाकर्मी साथीहरू, सगरमाथा सिकाइ केन्द्रका पदाधिकारी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सरस्वती नमुना माविका पूर्व आदरणीय अशोक भुजेलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म यो कार्यक्रममा धेरै बोलिसकेँ। अब म अलिक छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। यो कार्यक्रम खास गरिकन प्रदेश सरकारको प्रायोजनमा र यो ग्रामथान गाउँपालिकाको सहयोगमा चाहिँ यो जागरुक सिकाइ केन्द्र ग्रामथान 6बाट यो आयोजना भएको हो। र यो कार्यक्रम हाम्रा अभिभावक ग्रामथानका पिता ज्यूले यो जागरुक सामुदायिक सिकाइ केन्द्रले यो कार्यक्रम गर्नुपर्छ भनेर भनिरहँदा त्यतिखेरदेखि हामीलाई एउटा कौतूहलता, एउटा हौसला, एउटा उत्साह भएको थियो नै। र अर्को तर्फबाट हामीलाई यो कार्यक्रमलाई कसरी सफल बनाउने, यो कार्यक्रमलाई यदि बिग्रियो भने, हामी कहीँ चुकियो भने हामीले बदनाम हुन्छौँ भनेर एउटा अर्को किसिमको डर थियो। र नभन्दै हामीले गाउँपालिकासँग सम्झौता गरेर हाम्रा अभिभावक आदरणीय अध्यक्षज्यूले पटक पटक मार्गदर्शन, उहाँको मार्गदर्शन पाएर हामीले प्रशिक्षक पनि उहाँले नै हामीलाई छनौट गरिदिनु भयो र हामीलाई सल्लाह र सुझाव बेला बेलामा दिइरहनुहुन्थ्यो। र हामी असार 4 गते ग्रामथानको एउटा सर्वोत्कृष्ट शिक्षाको उच्चतम निकाय पब्लिक माविको पब्लिक क्याम्पसबाट प्रारम्भ भएको यो लागु पदार्थ दुर्व्यसन विरुद्धको महाअभियानलाई आज हामीले ग्रामथानको सिरानमा आएर समापन गर्न पाएका छौँ। र यो आज यो महाअभियानलाई समापन यो एउटा भव्य र सभ्य समारोहमा समापन गर्न पाउनु म आफ्नो व्यक्तिगत तर्फबाट पनि र जागरुक सामुदायिक सिकाइ केन्द्र पनि एकदमै हर्ष विभोर भएको छु। किनभने हामीलाई डर थियो, हामीले यो महाअभियानलाई हामीले कता कता यदि हामीले चुक्यौँ भने हामी एउटा बदनाम पनि हुन्छौँ र हामी यदि गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा भय पनि थियो। र हामीसँग जोडिनुभएका सबै मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरूबाट हामीलाई त धेरै सहयोग प्राप्त भएर आज हामी यो महाअभियानलाई सफल गर्न सफल भएका छौँ। हामी समापन पनि गर्दैछौँ र यो कार्यक्रमलाई सम्प्रेषण गरिदिन आउनको लागि मुख्य भूमिका हाम्रो ग्रामथान अपडेटले गरेको छ। यो ग्रामथान अपडेटलाई पनि जागरुक सामुदायिक सिकाइ केन्द्रबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र हामीले प्रदेश सांसदहरूलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँले हामी अनुगमनमा आउँछौँ र यो कार्यक्रममा भ्याउँदैनौँ भनेर अलिकति दुखेसो पनि पोख्नु भएको अवस्था छ। हामीले हाम्रा अभिभावकलाई जग जाहेर नै गरेका छौँ र हामी हाम्रा अभिभावकबाट आज हामी यो समापन गर्न पाउँदैछौँ। यो एउटा गर्वको कुरा हो र जागरुक सामुदायिक सिकाइ केन्द्रको एउटा ठुलो सफलता पनि प्राप्त भएको मैले महसुस गरेको छु। र
अब मन्तव्यकै क्रममा मन्तव्य राखिदिनु हुनको लागि यसै शारदा सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय सञ्जय मण्डलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक राधाकृष्ण लालबहादुर भाइ बहिनीज्यू। आज यस कार्यक्रम जागरण सामुदायिक सेवा केन्द्रद्वारा सञ्चालित र गाउँपालिकाको सहयोगमा आज यो समापनसम्म आइपुगेको लागु औषध दुर्व्यसन विरुद्धको महाअभियान भन्ने कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यस हलमा विभिन्न विद्यालयबाट आउनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो उद्देश्य एकदम स्पष्ट छ। हामी प्रतिज्ञा गर्न आएका हौँ, लागु पदार्थ र दुर्व्यसनबाट टाढा रहनेछौँ र अरूलाई पनि टाढा रहन प्रेरित गर्नेछौँ भनेर। र यहाँ म यो सकिने क्रममा आएँ, तर पनि यहाँ 1.5 घन्टा लामो प्रशिक्षण दिइरहँदाखेरि अन्तिम अवस्थामा पनि उहाँको चाहिँ उत्साह त्यति नै मैले पाएँ। यो दुईतिरकै उत्साह हुनुपर्दछ, विद्यार्थीमा सिक्ने र प्रशिक्षकमा प्रशिक्षित गर्ने। खास गरी 10 वर्षदेखि 19 वर्षका नानी बाबुहरू, यो उमेर हामी किशोर अवस्था भन्छौँ, अत्यन्त संवेदनशील, दुर्घटना धेरै हुने चाहिँ उमेर भनिन्छ यसलाई। अहिले नै हामी सचेत भएर बस्न सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ र त्यही उज्जवल भविष्य खोजीको लागि यहाँ विद्यार्थीहरूको आगमन भएको छ। यहाँ उपस्थित भएका विद्यार्थीहरूमध्ये मलाई लाग्छ यो झोराहाट अथवा जनक स्कुल, शारदा स्कुल, सरस्वती स्कुलको छेउछाउको विद्यार्थी यहाँ 10-15 जना बढी छैनन् होला। धेरै टाढा टाढाबाट ग्रामथान र ग्रामथान गाउँपालिका आसपासका पालिकाहरूबाट पनि राम्रो शिक्षाको लागि यस झोराहाटमा चाहिँ आएको हो र यहाँ पठाउनु भएको हुन्छ। यहाँ आउँदै गर्दा धेरै टाढाबाट जुन आउनुहुन्छ त्यस ठाउँको विद्यालयलाई छिचोल्दै यहाँसम्म पठाउनु भएको छ। त्यस कारणले यो उद्देश्य सबैमा स्पष्ट हुनुपर्दछ कि विद्यार्थी भाइ बहिनीहरू यहाँसम्म किन आइपुगेका छन्, अभिभावकहरू यहाँसम्म किन पठाएका छन्। त्यसकारणले यो शैक्षिक गुणस्तरसँग मात्र जोडिँदैन, यहाँ विद्यार्थीहरूको अनुशासनसँग जोडिने कुराहरू धेरै छन्। त्यसकारणले त्यसैभित्र, त्यो अनुशासनभित्र यो लागु पदार्थ भन्ने चिज आउँदैन। यो हाम्रो विरोधी हो, यो हाम्रो शत्रु हो भनेर हामी सबैले यसलाई लिनुपर्दछ र आफ्नो जीवन सफल बनाउनको लागि say no to drugs, say no, say yes to life भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढ्यो भने यी सबै भाइ बहिनीहरूको भविष्य उज्जवल हुनेछ भन्ने विश्वास लिँदै म यहाँहरू सबैजना आज जुन प्रशिक्षित हुनुभयो यसको भरपूर लाभ लिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र आयोजकलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँनिर अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
होइन, जीवन रोजौँ, लागु पदार्थको दुर्व्यसन होइन, उज्जवल भविष्य रोजौँ अनि स्वस्थ युवा, सुरक्षित समाज र समृद्ध नेपाल निर्माण गर्नको लागि हाते मालो अभियान सुरु गरौँ। आजका यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, ग्रामथान गाउँपालिकाका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने प्रिन्सिपलज्यू, शिक्षकज्यू, गाउँ कार्यपालिका सदस्यज्यू, गाउँपालिका सदस्यज्यूहरू, जागरण सामुदायिक सिकाइ केन्द्रका पदाधिकारीज्यूहरू, सगरमाथा सामुदायिक सिकाइ केन्द्रका अध्यक्षज्यू र यस ग्रामथान गाउँपालिका वडा नम्बर 2 मा बस्ने तीनवटा विद्यालयका भाइ बहिनीहरू, मलाई लाग्छ लागु औषध दुर्व्यसन विरुद्धको अभियानको यो समापन होइन, यो त लागु पदार्थ, लागु औषध दुर्व्यसन विरुद्ध अभियानको थालनी हो। यो जागरण सामुदायिक सिकाइ केन्द्रले यो अभियानको जुन सुरुवात गरेको छ, यो अभियानलाई अब हामीले ग्रामथान गाउँपालिका भरि अत्यन्त सचेतनापूर्वकका कार्यक्रमहरू सञ्चालन गरेर यो अभियानलाई जीवन्त बनाउनु पर्नेछ। यो अभियानलाई पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सफल बनाउनु पर्नेछ। जब व्यक्ति लागु पदार्थको दुर्व्यसन हुन्छ, जब मान्छे लागु पदार्थको दुर्व्यसनीमा फस्छ, उसले सबै कुरा त्याग्न सक्छ, तर लागु पदार्थबाट, लागु पदार्थ सेवनकोबाट उसले कहिले पनि मुक्ति पाउन सक्दैन। साथीहरूको लैलैमा लागेर, साथीहरूको दबावमा परेर, कस्तो हुन्छ चाख्ने इच्छा लागेर, मानसिक तनावलाई कम गर्ने सोचेर, आफूलाई निडर र साहस देखाउनको लागि जब मान्छे लागु पदार्थको दुर्व्यसनी हुन्छ, जब विद्यार्थी लागु पदार्थको दुर्व्यसनीमा फस्छ, उसको स्वास्थ्य मात्र होइन, उसको व्यक्तिगत जीवन मात्र होइन, उसको परिवारको सुख हराउँछ र राष्ट्रको भविष्य पनि हराउँछ। त्यसैले हामीले राष्ट्रको भविष्यलाई सोच्दै, आफ्नो परिवारको सुख र शान्तिलाई ध्यान दिँदै, आफ्नो सुखद भविष्यको परिकल्पना गर्दै अब हामीले लागु पदार्थको सेवनलाई से नो ड्रग्स भन्ने अभियानलाई अब हामीले जीवन्त बनाउनुपर्छ। हिजो हामी लैलैमा लागेर खायौँ होला, हामीले चाख्ने चाहनामा यसलाई खायौँ होला, तर अब हामीले यो प्रशिक्षणबाट हाम्रो सरले जुन यो अभियानमा चाहिँ प्रशिक्षण गरेर हामीलाई सुसूचित गराउनु भएको छ, यसबाट पर्न सक्ने असरहरू, यसबाट व्यक्तिको जीवनमा पर्न सक्ने सङ्कटहरू, परिवारमा आउन सक्ने दुःखहरू, पालिकाका अध्यक्षज्यूले मार्गनिर्देशन गरेर जागरण सामुदायिक सिकाइ केन्द्रलाई जुन यो अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति म गाउँपालिका अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको नेतृत्व गरेर आजका मितिसम्म सफलतापूर्वक कार्यक्रम सञ्चालन गर्नुभयो म जागरण सामुदायिक सिकाइ केन्द्रका तमाम पदाधिकारीहरूलाई, यसमा अहोरात्र खट्ने साथीहरूलाई फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो अभियानले, तपाईँहरूको यो कार्यक्रमले, तपाईँहरूको यो सचेतीकरणले पक्कै पनि ग्रामथान गाउँपालिका भित्रका युवाहरू जो विद्यालयमा अध्ययन गर्छन्, विद्यालय बाहिर रहेका छन्, होइन, उनीहरूमा चाहिँ एउटा सकारात्मक चाहिँ एउटा सन्देश प्रभाव हुनेछ र हिजोसम्म जसले लागु औषध लुकी छिपी गरेर छलेर, बुवा आमाका आँखा चाहिँ छलेर, साथीभाइका आँखा छलेर, आफ्ना गुरुहरूका आँखा छलेर, टिप्पीमा बाहिर गएर नहरका कुना कुनामा, बाक्सीका कुना कुनामा गएर हामीले सेवन गर्थ्यौँ, त्यो कुरा आजैदेखि छोडौँ, आजैदेखि प्रतिज्ञा गरौँ र आजैदेखि हामीले अघि सरले भनिसक्नु भएको छ, हामीले यो प्रतिज्ञा पत्रमा दस्तखत गरेका छौँ। यो दस्तखत केवल हाम्रो दस्तखत मात्र होइन, यो हाम्रो प्रतिज्ञा हो, यो हाम्रो चाहिँ एउटा चाहिँ कसम हो। यो कसमले अब हामीलाई त्यसतर्फ सचेत गराउन बुद्धि दियोस्, सद्बुद्धि दियोस्, प्रेरणा दियोस्, सचेतना दियोस्। यही शुभकामना दिँदै म फेरि पनि यो कार्यक्रमको, यस्तो राम्रो कार्यक्रमको आयोजना गरेर ग्रामथान गाउँपालिकाभित्रका सबै सामुदायिक विद्यालयका बालबालिकाहरूलाई एउटा अवेरनेस चेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि जागरण सामुदायिक सिकाइ सफल भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जसलाई निराकरण गर्नको लागि, न्यूनीकरण गर्नको लागि जुन एउटा यो अभियानलाई सामुदायिक जागरण केन्द्रले ग्रामथान गाउँपालिकाको सहयोगमा जुन यो अभियान सञ्चालन गर्यो, त्यो साँच्चै नै एउटा सराहनीय कार्य गरेको छ। यस्तै अभियानहरूबाट चाहिँ यो दुर्व्यसनमा फस्न सक्ने उमेर समूहका भाइ बहिनीहरूलाई सुशिक्षित गर्दै हामीले यो डरलाग्दो परिस्थिति अथवा यो बढ्दै गएको अवस्थालाई हामीले समयमै समायोजन गर्न सक्नुपर्दछ र त्यसका लागि यो एउटा कार्यक्रम निकै महत्त्वपूर्ण रहेको महसुस हामीले गरेका छौँ। विद्यालयमा दैनिक रूपमै सूक्ष्म रूपले यो अभियान हामी सञ्चालन गरि नै रहन्छौँ। भाइ बहिनीहरूलाई यस्ता कुराहरूमा सचेत गराउन हामी शिक्षक वर्ग जहिले पनि लागिरहेकै छौँ र यसलाई अरू सरकारवाला पक्षहरूको पनि संलग्नतामा जुन एउटा महाअभियान बनाउनु भयो, यसका लागि आयोजक हार्दिक धन्यवाद दिँदै यो अभियान समापन होइन, यो चाहिँ एउटा कार्यक्रमको मात्रै समापन हो, तर say no to drugs, say yes to life, यो चाहिँ नि निरन्तर रूपमा चलिरहनु पर्छ। र भाइ बहिनीहरूले जुन कुरा यहाँ चाहिँ नि प्रशिक्षित हुनुभएको छ त्यसलाई आफ्नो व्यवहारमा आफ्ना साथीहरूलाई पनि कन्भे गर्नुहुन्छ र हाम्रो समाज, हाम्रो विद्यालय चाहिँ ड्रग्सबाट पूर्ण रूपले मुक्त बनाउन सबै लागि पर्नुहुनेछ, सचेत हुनुहुनेछ भन्ने विचार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हाम्रो मेगा क्याम्पेन अगेन्स्ट नार्कोटिक्स भन्ने प्रोग्राम हामीले यो 3 दिन टिम स्पोर्टमा सञ्चालन गरेका थियौँ। आज यो समापन कार्यक्रम अघि वक्ता सरहरूले भनिसक्नु भएको छ, it's not a ending, it's a beginning. त्यो बिगिनिङ भनेर चाहिँ कार्यक्रमको बिगिनिङ होइन कि यो चाहिँ say to no drugs, say to yes लाइफको बिगिनिङ हो। भाइ बहिनीहरूलाई अघि नै मैले भनिसकेको छु। आजको यस कार्यक्रम, यो समापन कार्यक्रमका सभाध्यक्ष जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि यस ग्रामथान पालिकाका अभिभावक अध्यक्षज्यू, त्यसै गरी पालिकाबाट पाल्नुभएका विभिन्न तत्त्वमा आसीन सदस्यज्यूहरू, त्यसै गरी यहाँ तिनवटै कलेजको मैले प्राचार्यज्यू, प्रधानाध्यापकज्यूहरू, प्रिन्सिपल सरहरूलाई देखेर आएको छु उहाँहरू, त्यसै गरी हाम्रो शिक्षक गुरुवर्ग हुनुहुन्छ अनि हाम्रो रिपोर्टर भाइ, अनि त्यसै गरी दुईजना मेरा सहकर्मी साथीहरू। मैले लामो भूमिका नराखिकन थोरै रूपमा केही कुराहरू राखेँ। भाइ बहिनीहरूलाई अघि प्रशिक्षणकै क्रममा मैले दिनुपर्ने कुराहरू दिइसकेका छु र म केवल यो कार्यक्रम सफलताको लागि हाम्रो ग्रामथान पालिका उहाँ अध्यक्षज्यू आफै यसमा आसीन हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस किसिमको प्रोग्रामहरू मैले राम्रो राम्रो नगरपालिकाले पनि कन्डक्ट गर्न सक्नुभएको छैन, त्यस किसिमको इन्भाइरोमेन्ट पाएको थिएँ। उहाँले यस किसिमको प्रोग्राम ल्याउनु भयो, उहाँको भूमिका निश्चय पनि रह्यो होला। आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू ल्याउनु हुनेछ, जसले गर्दा चाहिँ हामी पुलिसिङलाई पनि धेरै सजिलो हुन्छ। र यस कार्यक्रममा चाहिँ मलाई सहजीकरणको लागि चाहिँ मेयर साहबले, हाम्रो अध्यक्षज्यूले नै आन्तरिक रूपमा कुरा गरेर, पर्सनली कुरा गरेर मलाई चाहिँ तपाईँले यस किसिमको कार्यक्रममा सहभागी भइदिनुपर्छ भनेर भन्नुभएको थियो र यो अवसर मलाई दिनुभएको थियो। यसको लागि चाहिँ म ग्रामथान पालिकालाई, हाम्रो अध्यक्षज्यूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो एपिएफ सशस्त्र प्रहरी बल नेपालका तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमभरि चाहिँ मलाई हाम्रो सूर्य सरले धेरै ठाउँमा गाइड गर्नुभयो। सहजीकरणको बेला उहाँले धेरै कुराको मलाई सजेसन दिएर एकदम सहजीकरणमा सजिलो पारिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस किसिमको फोरम प्रदान गरिदिनु भएकोमा हाम्रो तिनवटै स्कुलको प्रिन्सिपल सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जागरण सामुदायिक सिकाइ केन्द्रको अध्यक्षज्यू, सदस्यज्यूहरू हुनुहुन्छ, मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि यो तिनवटै कार्यक्रममा मलाई साथ दिनुभएको छ। अध्यक्षज्यूले अभिभावककै भूमिका निर्वाह गर्नुभएको छ। यो समग्र रूपमा यो उहाँहरूको सफलता हो, उहाँहरूको जुन मेहनत गर्नुभएको छ, मलाई लाग्छ यस किसिमका कार्यक्रमहरू आगामी दिनमा पनि सञ्चालन हुनेछ र भोलिका दिनमा यसरी सहभागी हुन पाउँदा म पनि एकदम गौरवान्वित हुनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम सफलताको लागि बधाई तथा शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ समाप्त गर्छु। हस्, नमस्कार।
सञ्चालक हरि सर, यस लागु पदार्थ दुर्व्यसन विरुद्ध महाअभियान कार्यक्रम समापन कार्यक्रमका अध्यक्ष, यसै जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष अक्षय कुमार चौधरीज्यू, विशिष्ट अतिथि ग्रामथान गाउँपालिका कार्यपालिका सदस्य सुमन कुमारी चौधरीज्यू, गाउँसभा सदस्य तथा न्याय समितिका सदस्य भवानी सरदारज्यू, गहनी देवी चौधरीज्यू, यस कार्यक्रममा सहजीकरण गर्नुहुने हाम्रो सशस्त्र बेस क्याम्प मौनीका ईश्वर साहब, जनक माध्यमिक विद्यालय बोर्डिङ स्कुलका प्र सुनिल कुमार भगतज्यू, त्यसै शारदा बोर्डिङ स्कुलका
र हाम्रा सञ्जय कुमार मण्डलज्यू, यहाँ मञ्चमा आसीन समस्त अतिथिहरू र यस महाअभियानमा जोडिनु भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिला जागरण सामुदायिक शिक्षा केन्द्रलाई धन्यवाद दिन चाहन्छु। गाउँपालिकाको कार्यक्रम, गाउँपालिकाको जिम्मेवारी जुन सफलतापूर्वक सम्पन्न गर्नुभएको छ पहिलो चरणको कार्यक्रम, उहाँहरूलाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सफलताको साथसाथ आउँदा दिनमा गाउँपालिकाबाट अझै जिम्मेवारी पाउनुहुनेछ भन्ने म विश्वस्त गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भनेको ग्रामथानको सम्पत्ति हो। ग्रामथानको सम्पत्ति मात्रै होइन, नेपाल अधिराज्यको कर्णधार हो। हरेक अभियान सफल पार्नको लागि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। चाहे सशस्त्र आन्दोलन होस्, चाहे राणा शासनको अन्तको होस्, चाहे पञ्चायतको विरुद्धमा होस्, हरेक अभियानमा हरेक क्रान्तिको सफलको पछाडि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले यस महाअभियानमा, जुन एउटा लागु पदार्थ दुर्व्यसनको महाअभियानमा तपाईँहरू जोडिनु भएको छ, यस महाअभियानमा मलाई विश्वास छ ग्रामथानबाट लागु पदार्थको अन्त हुनेछ भन्ने म पूर्ण विश्वस्त छु। त्यसैले तपाईँहरू समक्ष आज म उपस्थित भएको छु। म के भन्न चाहन्छु भने भोलिका कर्णधार तपाईँहरू हो। जुन म आज ग्रामथानको अभिभावक हुँ, भोलिका अभिभावक तपाईँहरू मध्येबाट कोही हुनेछ, कोही हुनुहुन्छ। त्यसैले आजको अभियानमा यो हामीले लागि हो ग्रामथानको शान्ति बनाउनलाई, ग्रामथानको भविष्य राम्रो बनाउनको लागि, ग्रामथानलाई लागु पदार्थको बाट मुक्ति पाउनको लागि तपाईँहरूको अपरिहार्य महत्त्वपूर्ण भूमिका हुनेछ। र अन्तमा तपाईँहरू जुन एउटा उत्साहका साथ, हर्षोल्लासको साथ यो अभियानमा जोडिनु भएको छ, त्यसैले म विश्वास गर्न चाहन्छु, तपाईँहरूको अभियान हाम्रो अभियान हो। यो अभियानले गर्दा ग्रामथानको भविष्य, सुनौलो भविष्य राम्रै हुँदै जानेछ भन्ने म आफ्नो मन्तव्य यही अन्त गर्छु। धन्यवाद, नमस्कार, जय ग्रामथान।
धन्यवाद छ आदरणीय यस ग्रामथान गाउँपालिकाका अभिभावक आदरणीय नमोनारायण माझीज्यूलाई। अब हाम्रो मायाको चिनो टोकन अफ the love वितरण गर्ने कार्यक्रम रहेको छ। अब मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि यस सभा हल उपलब्ध गराउनु हुने आदरणीय यसै जनक सेकेन्डरी मोड बोर्डिङ स्कुलका प्रिन्सिपल जनक सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय सुनिल भगतज्यूलाई अनुरोध गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुनुको लागि यसै ग्रामथान गाउँपालिकाका अभिभावक आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय नमोनारायण माझीज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई भव्य सभ्यसँग प्रशिक्षणको रूपमा सहजीकरण गर्नुहुने आदरणीय सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर किशन सिंह टेरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ससम्मान तालीले सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र अब पुनः मायाको चिनो चिनो वितरण गरिदिनु हुनको लागि यसै जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष अक्षयलाल माझीलाई, अक्षयलाल चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु र लिइदिनु हुनको लागि यसै ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्षज्यूलाई। अब हाम्रो कार्यक्रम यसै गरी मायाकै चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुनको लागि यसै जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्षलाई पुनः निम्ताउन चाहन्छु र लिइदिनु हुनको लागि शारदा सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय सञ्जय मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेको छ। यसै गरी मायाको चिनो लिइदिनु हुनको लागि यसै सरस्वती नमुना विद्यालयका +2 इन्चार्ज आदरणीय भोजराज भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु र यो वितरण गरिदिनु हुनको लागि यसै ग्रामथान गाउँपालिकाका अध्यक्ष नमुनारायण माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको छ। थोरै धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस लागु औषध दुर्व्यसन विरुद्धको यो महाअभियान कार्यक्रमका सहयोगकर्ता यसै ग्रामथान गाउँपालिका पोतरिया र प्रायोजक यसको कोशी प्रदेश सरकार रहेको छ र यसको आयोजक श्री जागरण सामुदायिक सिकाइ केन्द्र ग्रामथान 6 नेता चोकमा रहेको छ। र अब यो कार्यक्रम अन्तिम कार्यक्रम समापन सत्र गरिदिनु हुनको लागि यसै जागरण सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष आदरणीय अक्षयलाल चौधरीज्यूलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै म जागरण सामुदायिक सिकाइ केन्द्रका सदस्य हरिनारायण सरदार बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। विरुद्ध महाअभियानमा आउनुभएका प्रमुख अतिथि नमो नारायण माझीज्यू, विशिष्ट अतिथिज्यूहरू, मन्त्रीज्यूहरू र यहाँ प्रहरी पर्ने सुरक्षाकर्मीज्यू, हाम्रो समितिका सदस्यहरू र यस विद्यालयका शिक्षक गुरुहरू र विद्यार्थीवर्गहरू, आज जुन हामी यो कार्यक्रम अभियान यहाँ झोराहाटमा सञ्चालन गऱ्यौँ, यस विद्यालयले हामीहरूको कार्यक्रम सफल पार्नको लागि तोहफामा व्यवस्थापन सुधार गरिदिनु भएकोमा धन्यवाद। र यो कार्यक्रमलाई हाम्रो ग्रामथान गाविसले यो कार्यक्रम गर्न गराउनुको लागि दिएकोमा ग्रामथानलाई पनि धन्यवाद। र यो जुन हामी यस कार्यक्रममा जुन हामी सबैले यहाँ सिग्नेचर गऱ्यौँ, यो सिग्नेचरको अर्थ हो प्रतिज्ञा, कसम खानु। र सबैसँग मलाई आशा छ यो प्रतिज्ञा आफ्नो आफ्नो घर, समुदाय, समाजमा गएर व्यवहारिक रूपमा पालन गर्नेछौँ भन्ने आशा राख्दै आजको सबैको यो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएकोलाई सबैलाई धन्यवाद दिँदै आजको यो समापन, यो लागु पदार्थ दुर्व्यसन विरुद्ध महाअभियान।